Hello and welcome back to my channel. र फेरि पनि तपाईँलाई मेरो च्यानल अनि मेरो आजको ब्लगमा welcome छ है। र आज फेरि पनि म यहाँ ब्लग आज चाहिँ घरबाट स्टार्ट गरिरहेको छु। र अहिले चाहिँ हाम्रो यहाँनिर दुईजना भाइहरू छ है, मेरो यहाँ सालो भाइहरू र उहाँ भाइहरूको चाहिँ इक्जाम थियो है। र उनीहरूको चाहिँ इक्जाम थियो यहाँनिर पेदोङ सेन्ट जर्जमा र उनीहरू चाहिँ लिङ्से हाई स्कुल पढ्छ है। र उनीहरू चाहिँ उता लिङ्सेपट्टिको हो र उनीहरूको चाहिँ इक्जाम पनि सकिसकेर आज चाहिँ यसो हामी आउटिङ जाँदैछौँ। र भाइहरू नयाँ जग्गा अलिकति गएको छैन भनेर यसो भाइहरूलाई घुमाउने टाइपले चाहिँ अब हामी निस्किँदैछौँ है। र हामी चाहिँ तिनजना है, एउटै बाइकमा अब तिनजना जाने, अर्को एकजना भाइ पनि थियो है, स्कुटी अलिकति उहाँ बिजी भएको कारणले अब हामी चाहिँ एउटै बाइकमा जाने। र यहीँ नजिकमा यसो आफ्नो गाउँको अलिकति एक दुईवटा भ्यूहरू छ र मेरो भ्लगमा जोड्नेछु र भाइहरूलाई पनि देखाउनेछु है। र भाइहरूलाई एकदमै घुमाएर फेरि पनि अब दसैँको टाइम पनि छ, भाइहरू फेरि ब्याक हुने घर है, घर जान लागेको छ है। यसो घर जानुभन्दा अगाडि चाहिँ यसो भाइहरूलाई चाहिँ घुमाउने भनेर चाहिँ निस्किन लागेको छु। र म चाहिँ अहिले घरदेखि निस्किन लागिरहेको छु है। यहाँनिर भाइहरू एकदम रेडी पनि भइसकेको छ है, बाइक यहाँ रेडी छ। अब चाहिँ हामी निस्किँदैछौँ ल साथीभाइ। र कन्टिन्यू अब हामी कहाँ कहाँ घुम्नेछौँ है, कुन कुन जग्गामा जानेछौँ भनेर है, नजिकमै घुम्नेछु है। र मेरो भ्लगको अन्तिमसम्म तपाईँले र अहिले भने चाहिँ हामी यहाँनिर क्रस हिलमा आइसकेको छौँ है। र हाम्रो यो चाहिँ 12 नम्बर मन्सङ कासेम भेट्छ है र तिनटै। र हाम्रो चाहिँ यो चाहिँ क्रस हिल र एक्ज्याक्ट यो चाहिँ हाम्रो कासेम अनि 12 नम्बर बिचको एउटा क्रस हिल, एकदमै राम्रो यहाँनिर भ्यू पोइन्ट छ है। र यो भर्खर बनिँदै गरेको क्रस हिल है। र अब हामी त प्रायः डेली जस्तो आइरहने जग्गा हो। र हाम्रो भाइहरू चाहिँ एकदमै नयाँ है र हाम्रो भाइहरूलाई एकदमै राम्रो लाग्यो भन्दैछ है। र एकदमै यो चाहिँ दामी छ यो भ्यू पोइन्ट चाहिँ है। यहाँ धेरै मुभीदेखि लिएर म्युजिक भिडियोहरू धेरै सुटहरू हुने गर्दछ, धेरै यहाँ पर्यटकहरू घुम्नु आउनेछ है। यो जग्गा एकदमै रमाइलो छ। र यहाँबाट चाहिँ अब आज एकदमै घाम पनि लागिरहेछ। एकको दृश्य चाहिँ देखिन्छ यो 12 नम्बर है गाउँ, डल्लै तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ 12 नम्बर गाउँ है, यो जति पनि देख्न सक्नुहुनेछ यो 12 नम्बर गाउँ देखिन्छ क्या यहाँबाट चाहिँ। अब यहाँ 12 नम्बरको नजर है। र यहाँ चाहिँ धेरै रमाइलो जग्गाहरू छ। यहाँ चाहिँ भर्खर बनेको यो क्रस हिलहरू यसरी बनिँदैछ है। र हामी चाहिँ यहाँनिर घुम्नेछौँ है। र हाम्रो यहाँ भाइहरूले पनि हल्का रमाइलोहरू गर्दैछ है, फोटोहरू सुट गरेर। यति दामी छ अब खुल्ला जग्गा है। यहाँनिर चाहिँ यो प्रकारको खुल्ला जग्गा पनि छ। यहाँनिर चाहिँ एकदमै रोडहरू पनि एकदमै दामी छ है। यसरी घुम्दैछौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ फेरि मन्सङ जुन त्यो जग्गाहरू जाने र हाम्रो त्यहाँदेखि अलिकति माथि जाल्सा छ, एकदमै रमाइलो ट्री हाउसहरू छ है त्यहाँनिर, त्यहाँ जाने हामी है। र त्यसरी नै हामी धेरै जग्गाहरू घुम्ने अब हामी वरिपरि र हामी यसरी घुम्ने सोचेका छौँ र हामी चाहिँ यसरी निस्किँदैछौँ है। र साथीभाइ यसरी चाहिँ आजको हाम्रो हल्का भाइहरूसँगको हल्का ट्रिप है यसरी चल्दैछ साथीभाइ। एकदमै वेदर पनि राम्रो छ, भाइहरूले एकदमै यहाँ फोटोसुटहरू गर्दैछ है।
ए पिकनिक खाने जग्गाहरू
अहिले भने चाहिँ हामी फाइनली यहाँनिर एनाकोन्डा भ्यू पोइन्ट आइपुगिसकेको छौँ है। र यो चाहिँ मन्सङको है एनाकोन्डा भ्यू पोइन्ट भन्छ यसलाई। एकदमै दामी, एकदमै रमाइलो दृश्य है। र हाम्रो यहाँ भाइहरूलाई लिएर आएको अहिले वेदर पनि एकदमै खुल्ला भएको छ, उग्रेको छ। र यहाँबाट चाहिँ हेर्नुहोस् है एनाकोन्डा भ्यू देख्छ दृश्य है। यो चाहिँ तपाईँको हेर्नुहोस् न, आज चाहिँ हाम्रो यति मजाले यो वेदर पनि उग्रेको छ है। र यति दामी देखिरहेको छ यहाँनिर चाहिँ टिस्टा चाहिँ तपाईँको हेर्नुहोस् सेम एनाकोन्डा यो देखेको छ रम्फू हो है। र यहाँनिर टिस्टाहरू देख्न सक्नुहुँदैछ। यहाँ तल त्रिवेणी है, डल्लै टिस्टाको है भ्यू यति रमाइलो, आज चाहिँ यति रमाइलो दृश्य देखिरहेको छ है साथीभाइ। यति रमाइलो आज वेदर पनि उग्रेको छ है। र यति मजाको रोडहरूको कन्डिसन पनि यति दामी। र यहाँ देख्न सक्नुहुँदैछ है यो चाहिँ यति रमाइलो दृश्य है। फाइनली अहिले चाहिँ हामी यहाँ कहाँ भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ चाहिँ एकदमै I love Mansong है यहाँनिर भ्यू पोइन्ट आइसकेको छौँ। एकदमै यहाँनिर फेमस छ अहिलेको हाम्रो यहाँनिर I love Mansong है। एकदमै रमाइलो हेर्नुहोस् न, गार्डनिङहरू गरेर पनि एकदमै रमाइलो बनाइसकेको छ, लोकेसन एकदमै रमाइलो छ है। र फेरि पनि तपाईँहरूलाई यहाँनिर है यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है I love Mansong यहाँनिर देख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँहरूको I love Mansong है, यति रमाइलो। र हाम्रो भाइहरूले यहाँनिर रमाइलो गर्दैछ है, I love Mansong रमाइलो दृश्य है। यो चाहिँ तपाईँको I love Mansong दामी। यो चाहिँ अहिले एकदमै दामी बनाएको छ भ्यू पोइन्ट है। यहाँ तलबाट नजारा देख्न सक्नुहुन्छ, एनाकोन्डा भ्यू पोइन्ट पनि यहीँ मुनि छ है। र यति मजाको नजारा है यहाँनिर, यति मजाको जग्गा बनेको छ। र हाम्रो भाइहरूले यहाँनिर इन्जोयमेन्ट गर्दैछौँ र हामी यसरी घुम्दैछौँ। अब फेरि पनि हामी यहाँ चाहिँ जाल्सा फाइनली अहिले भने चाहिँ हामी यहाँनिर जाल्सा बङ्गला आइपुगिसकेको छौँ है। र यो एकदमै मेन हाम्रो लाइनमै छ है। र हाम्रो यहाँ जाल्सा बङ्गला है। र हामी फेरि पनि यहाँ जाल्सा बङ्गलामा घुम्नेछौँ है। र यहाँ हामी चाहिँ भाइहरूसँग चाहिँ है जाल्सा बङ्गला घुम्नु आइपुगिसकेका छौँ है। र एकदमै यो मेन लाइनमा पर्छ है। र जाल्सा बङ्गला चाहिँ कस्तो हेरौँ है, हामी पनि धेरै समयको बादमा यसरी घुम्न आएको। यहाँ चाहिँ टिकट काउन्टर है र पर हेड 25, तर हामीलाई अलिकति यहाँनिर कन्सिडर पनि गरिदिएको छ है। र हामी चाहिँ यहाँ जाल्सा बङ्गलाभित्र पस्नेछौँ। हाम्रो चाहिँ यहाँ टिकट काउन्टर है र हामी चाहिँ यहाँबाट चाहिँ एन्ट्री भइसकेको छौँ है। र अब चाहिँ हामी भित्र गएर चाहिँ कस्तो टाइपको दृश्य रहेछ हेर्नेछौँ है। र हाम्रो भाइहरू पनि अगाडि गइसकेको छ है। र यहाँ चाहिँ यो जाल्साभित्र जाने नजरा है, हेरौँ। यहाँ माथि गएपछि जाल्साको नजरा कस्तो रहेछ के रहेछ हामी हेर्नेछौँ र जाँदैछौँ हामीहरू चाहिँ। र अहिले चाहिँ हामी यहाँनिर तिन भाइ चाहिँ जाल्सा घुम्नु लागि जाँदैछौँ है। भाइ अन्त भाइलाई यता मनसङ यो जति पनि घुम्यो नि यहाँ एनाकोन्डा भ्यू पोइन्टहरू कस्तो लाग्यो भाइ?
हजुर,
यताको नजाराहरू दामी लाग्यो है।
मलाई चाहिँ धेरै दामी लाग्यो यहाँनिर चाहिँ टुरिज्मको लागि चाहिँ होइन, धेरै राम्रो रहेछ जग्गाहरू।
भाइ फर्स्ट टाइम आएको है यो जग्गाहरू र जाल्सा पनि फर्स्ट टाइम आएको होइन, रमाइलो भयो है, रमाइलो इन्जोय गर्दैछ।
हजुर हजुर, रमाइलो भयो।
अर्को भाइलाई कस्तो लाग्यो?
मजै आउँदैछ।
मजा आउँदैछ है। र विशेष गरी चाहिँ हाम्रो यहाँ भाइहरूलाई घुमाउनु लिएको है। अब हामी त घुमिरहेको जग्गाहरू हो, तर पनि यसरी भाइहरूसँग आजको चाहिँ हल्का सानो ट्रिप हो हाम्रो है, जाँदैछौँ।
थर्ड टाइम
र अहिले चाहिँ हामी जाल्सा फाइनली हामी आइपुगिसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ जाल्साको नजारा चाहिँ यो प्रकारको छ, एकदमै दामी दामी ट्री हाउसेसहरू बनाएको छ है। यहाँ चाहिँ यहाँ हेर्नुहोस् है, यो प्रकारले ट्री हाउसहरू बनिएको छ हो, माथि माथि ट्री हाउसहरू बनिएको छ। यसरी माथि माथि गएर रमाइलो गर्ने जग्गाहरू। र यो चाहिँ जाल्साको नजारा देख्न सक्नुहुन्छ है। यो चाहिँ अब एकदमै पिस जग्गा छ है। यहाँ हेर्नुहोस् है जाल्साको नजारा डल्लै म तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ जाल्साको नजारा देख्न सक्नुहुँदैछ है, दामी छ क्या। अब यहाँ यो चाहिँ क्वार्टरहरू छ हो, खुल्ला प्लेसहरू छ हो। अझै अगाडि हामी जाँदैछौँ। यहाँ ट्री हाउसहरू छ है, यो प्रकारले चाहिँ ट्री हाउसहरू बनेको छ। यहाँ माथि माथि ले चाहिँ ट्री हाउसेसहरू बनेको छ। यो चाहिँ हाम्रो यहाँनिर जाल्सा बङ्गलाको नजारा, एकदमै दामी भ्यूहरू है। हटहरू बनिएको छ यहाँ माथि माथि रुखमा हटहरू बनिएको छ हो, एकदम पिस जग्गा छ, दामी। यहाँबाट नजाराहरू देख्न सक्नुहुन्छ, तल तलको नजाराहरू है, एकदमै शीतल पिस जग्गा पनि छ है। अहिले भने चाहिँ हामी फाइनली यहाँनिर जाल्सा बङ्गला पनि घुमेर हामी ब्याक हुँदैछौँ है। र भाइहरूलाई कस्तो लाग्यो जाल्सा बङ्गला? दामी लाग्यो? यो ट्री हाउसहरू दामी लाग्यो भाइ? ट्री हाउसहरू दामी लाग्यो है। र हामी चाहिँ जाल्सा बङ्गला पनि घुमेर फेरि पनि रिटर्न ब्याक हुँदैछ।
भाइ त्यो लुगाकोहरू चाहिँ
अब चाहिँ हामी सिधै जानेछौँ पेदोङ। र पेदोङमा चाहिँ आज फुटबल फाइनल पनि छ है, र फाइनल पनि हेर्ने हो है। र यसरी नै हामी इन्जोय गर्दैछौँ र आजको हाम्रो भाइहरूसँगको रमाइलो यसरी बित्दैछ है। साथीभाइ मेरो यो भ्लगमा म तपाईँहरूलाई जोड्ने छु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ मनसङ बर्मेक साइडहरू हामी घुम्दैछौँ है। र तपाईँहरू पनि यसरी रमाइलो गर्दै आउन सक्नुहुनेछ है, र तपाईँहरू इन्जोय गर्न सक्नुहुनेछ। र यसरी नै आउनुहोस् है, र तपाईँहरू पनि रमाइलो गर्नुहोस्, मेरो भ्लग हेर्दै गर्नुहोस्, म एन्डिङसम्म देखाउँदैछु ल। र फेरि पनि हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। अहिले भने चाहिँ हामी यहाँनिर खाजा खानको लागि चाहिँ यहाँनिर हामी तोपखाना है, पेदोङ तोपखाना ड्रेनरोबिन भिल्ला भन्ने यो होमस्टे पनि रहेछ। अनि यो जुन लज छ यहाँनिर फास्टफुड, यहाँनिर चाहिँ अब हामी मोमो खाजा खानु लागि चाहिँ आएको छौँ। यहाँ चाहिँ एकदमै दामी फेमस है, मोमो पाइन्छ है। सानो यहाँ अङ्कलहरूको क्यान्टिन छ है, र एकदमै दामी क्या, मेन लाइनमै पर्छ है। को यो देखाउँदैछु है ड्रेनरोबिन, यो यहाँ कन्ट्याक्ट नम्बरहरू पनि दिएको छ। यो चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ तपाईँको पेदोङको मेन लाइन, यहाँ पेदोङको मेन स्ट्रिट है। र यो चाहिँ तपाईँको आर्मी क्याम्प, आर्मी क्याम्पको फ्रन्टमा है, आर्मी क्याम्पको ठिक अपोजिट चाहिँ हाम्रो यहाँनिर पर्छ यो दोकान चाहिँ है, ड्रेनरोबिन भिल्ला भन्ने है। यहाँनिर चाहिँ यहाँ होमस्टेहरू पनि रहेछ हाम्रो यहाँ अङ्कल आन्टीहरूको होमस्टे। र साथै यहाँ चाहिँ एउटा दोकान देख्दा चाहिँ सानो भएछ है। र यो भित्र चाहिँ एकदमै दामी टेस्टी पर्क मोमो पाइन्छ। र तपाईँहरू पनि एकपल्ट यो जग्गामा आएर भिजिट गर्नुहोस् र तपाईँहरू पनि यो जग्गामा आएर चाहिँ खाजा खानुहोस् है। र तपाईँहरूलाई पनि के कस्तो लाग्छ तपाईँहरूले यहीँ खाएर तपाईँहरूले आफ्नो टेस्ट गर्न सक्नुहुन्छ। र अहिले चाहिँ भने हामी घुमेर चाहिँ आइसकेका छौँ भाइ। हामीहरू चाहिँ यहाँ घुमेर तिनजना चाहिँ हामी घुमेर चाहिँ आइसक्यौँ। र घुमेर आएर चाहिँ हाम्रो यहाँनिर तोपखानामा चाहिँ यहाँ एकदमै फेमस है, एक्ज्याक्ट नाम चाहिँ हामीलाई थाहा भएन, तर हाम्रो यहाँनिर आन्टीको दोकानमा छ है। यहाँ यो चाहिँ एकदमै फेमस हो, मोमो चाहिँ एकदमै दामी पाउँछ यहाँ चाहिँ। र अहिले चाहिँ हामी यहाँ पर्क मोमो चाहिँ एकदमै दामी। र म चाहिँ नयाँ आज भाइहरूलाई पनि यहाँ टेस्ट गर्नु लागि यहाँ हेर्नुहोस् है, हाम्रो पर्क मोमो चाहिँ हेर्नुहोस् है, साइज चाहिँ मात्रै हेर्नु न, यो खालको छ पर्क मोमो साइज।
यो खालको पर्क मोमो यहाँ आजको बहिनी चाहिँ हाम्रो बनाउने चाहिँ हाम्रो यहाँ बहिनी हो।
आम्मा
खास पर्क मोमो आइसकेको छ यहाँ, डरलाग्दो केटाहरूले खानेवाला छ अब चाहिँ। यहाँ चाहिँ एकदमै हाम्रो आन्टीको दोकानमा चाहिँ फेमस पर्क मोमो खाएर चाहिँ फेरि हामी चाहिँ ब्याक हुने यहाँ खाजा खानु स्टार्ट भयो हाम्रो यहाँनिर।
उयो अलिक उता लैजाउँ, उयो हटा न अलिक उता लैजाउँ, उयो हटा न अलिक उता लैजाउँ।
मोमोको साइजमा त हेर्नु है, सुपहरू फेरि आमामा सुप मोमो अचार
यहीँ खोलिराखिदिन सक्दैन कि?
मोमोको साइज मात्रै लाग्दो खाने भयो अब। भाइ लु सानो सानो केटा मोमो त खायो भाइ, कस्तो लाग्यो पर्क मोमो?
मोमो चाहिँ दामी लाग्यो मैले र पनि 5वटा खाइदिएँ।
दामी दामी, फर्स्ट टाइम आएको है।
फर्स्ट टाइम आएको यहाँ मोमो चाहिँ है,
ल दामी लागेछ हाम्रो भाइहरूलाई है, कमेन्ट्स एकदमै राम्रो आयो, फिडब्याक है। र फेरि पनि सुप पनि दामी।
झन् बबाल।
र फेरि पनि आउनेछौँ यसरी अब हामी चाहिँ इन्जोय गरेर खाजा खाएर है आएको। र तपाईँहरू पनि यो जग्गामा हाम्रो डेन्ड्रोबिन भिल्ला भन्ने हाम्रो अङ्कल आन्टीको दोकानमा तपाईँहरू आएर भिजिट गर्नुहोस् ल। र यति भन्दाखेरि अब हाम्रो फुटबल छ अनि हामी चाहिँ पेदोङको यात्रा कन्टिन्यू है, र पेदोङको यात्रा लिएर हामी फेरि पनि कन्टिन्यू जाँदैछौँ। र अहिले चाहिँ हामी यहाँनिर चाहिँ पेदोङमा फुटबल हेर्नुको लागि आइरहेको छौँ है। आजको क्राउड चाहिँ फुटबलको क्राउड आजको चाहिँ आज त फाइनल है, फाइनलको क्राउड चाहिँ हेर्न सक्नुहुन्छ। आमामा क्राउड चाहिँ हेरिहाल्नु है, क्राउड चाहिँ हाम्रो ड्याममै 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 पेदोङमा चाहिँ हेभी लाग्यो आज चाहिँ क्राउड। आज चाहिँ फाइनल म्याच हाम्रो जर्जियन एफसी भर्सेस सिएसके छुच्चाचेन बिचमा हुन लागिरहेछ है।
र यसरी नै आज चाहिँ अब हामीले भाइहरूसँग यसो घुमेर इन्जोयमेन्टहरू पनि गऱ्यौँ र घुमिसकेर फेरि पनि पेदोङमा फुटबल फाइनलहरू थियो र फुटबल फाइनल हेरेर पनि हामी यसरी चाहिँ अब चाहिँ ब्याक हुँदैछौँ साथीभाइ। र यसरी नै हामी रमाइलो गऱ्यौँ आजको दिन चाहिँ हाम्रो भाइहरूसँग र भाइहरू चाहिँ भोलि फेरि पनि ब्याक हुँदैछ है। र हेर्दै गर्नुहोस् मेरो ब्लगलाई कन्टिन्यू है, र यस्तै ब्लगहरू अर्ग्यानिक ब्लगहरू लिएर तपाईँहरूको अगाडि आउने नै छु है। र फेरि पनि यो ब्लगलाई मन परे एकदमै लाइक सेयर गरिदिनुहोस्, यदि फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनुहोस् र फेरि पनि भेट्नेछौँ नेक्स्ट ब्लगमा। ल हुन्छ, thank you guys for watching.